मानव अधिकार आयोगले त्यति बेला जनजी आन्दोलनमा भएका घटनामा मुछिएका केपी शर्मा ओली लगायत फेरि जुन बालेन शाह बाहेक राजसभा करिब 10-12 जना सांसद तोसीमा कार्की सहितका व्यक्ति अथवा अरू रवि लामिछानेलाई पनि होइन तपाईँको चाहिँ त्यो देखिएका टिमहरू कलाकार होइन भिक्टर पौडेल सारा अनुसन्धान गर्न सिफारिस गर्यो। यसले फेरि जटिल मोड ल्याउँछ कि क्या? यो कुरा के भइरहेछ?
आउनुपर्छ।
अनि
जटिल मोड ल्याउने होइन, मोड त ठिक हो, अनुसन्धानको दायरामा ल्याउनुपर्छ। किनभने यो मानवाधिकारको अन्तर्राष्ट्रिय स्तरमा यसले प्रभाव राख्छ, राज्यमा सुशासन कति छ भन्ने कुराको राख्छ। यिनलाई कारवाही गरिएन भने हाम्रोको सूचाङ्कबाट देशको लिस्ट घट्छ। हेर्नुहोस्, छानबिनको दायरामा यिनीहरू आउनुपर्छ। मानवाधिकार
सम्भव कस्तो होला? यसले कस्तो रूपले
होइन, सम्भव त यो देशमा या हामीले आश गर्नु हुँदैन, तर यतिखेर निर्मम तरिकाले अगाडि बढेको रासोपा र रासोपाको नेतृत्व स्वयं आफैलाई जे पर्छ भने पनि केही गर्नै पर्छ, नत्र हामीलाई 20 महिना सिद्ध्याउँछन् हामी होइन, छिपिया माओवादी भनेर थाहा पाइसकेका छन् उनीहरूले। थाहा पाइसकेका हुनाले उनीहरू संयम हुन थाल्छन्। संयम हुँदाखेरि होइन निचोड सबै ठाउँ नपुग्ला, तर यो कार्यक्रम चाहिँ हुन्छ। हेर्नुहोस्, तर म आश गर्दिनँ, आशै गरे छैन मैले, छैन, किनभने यति गाह्रो छ कि अहिलेको अवस्था, यति कारवाही गर्नु छ, यति समाउनु छ, यति गर्नु छ कि प्रहरीको अहिले बाँकी रहेका यी अपराधी चाहिँ जम्मैले प्रहरीमा भर्ना गर्नुपर्छ अनि छानबिन गर्नुपर्छ होइन, आन्तरिकबाटै, नत्र मान्छेलाई निकाय नै छैन, के भ्याउँदैन क्या, कति गर्ने।
आश छैन किन?
तपाईँको सबैभन्दा कोरा जनशक्ति सबैभन्दा बढी छ त्यहाँ होइन, झन्डै 70-80%, 70% जति त्यो प्रहरीका ऊ मान्छे समाउन जाने, भिड नियन्त्रण गर्न जाने, ड्युटीमा बस्ने, यो किसिमको जनशक्ति छ। हेर्नुहोस्, हाम्रो प्रहरीमा 25,000 30,000 बलीमा हाल्ने मान्छेलाई त्यस्ता विशेष कुनै पनि तालिम दिया छैन, ड्युटीमा खटाइएको छ। ड्युटीमा खटाइएकोबाट इन्भेस्टिगेसन हुँदैन। इन्भेस्टिगेसन गर्नलाई तिनलाई नेतृत्व लिएर बस्न पर्ने छ अर्को 15 देखि 20%ले, बाँकी रहेको 2-4% 5%ले तपाईँका अहिलेको यी 35 वर्षसम्मका मचिएका काण्डहरूको छानबिन गर्नु छ। घातक रूपमा छ, सबैभन्दा बढी भ्रष्टाचारमा छानबिन गर्नुपर्ने छ। भ्रष्टाचार जन्य अपराधहरू प्रमाण राखेर गरिँदैन, विभिन्न तथ्यहरूले प्रमाणित गर्नुपर्ने हुन्छ भ्रष्टाचार जन्य। त्यो तथ्यहरू प्रमाणित गर्नलाई स्पेसलिस्ट फोर्स चाहिन्छ। त्यो फोर्समा सँगसँगै अब तपाईँको भ्रष्टाचारजन्य त्यतिकै छन्, राजस्व चुहावटमा त्यतिकै छन्, नयाँ कन्सेप्टहरू लिएर अब त्यसलाई जनतालाई डेलिभरी दिनु छ। यो राज्य सञ्चालनको अर्को एउटा पाटो बाँकी छ। या अहिले तपाईँको विपन्नहरूको लाई आशा देखाउनु पर्ने छ र अन्तर्राष्ट्रिय ऋणको भार राज्यभित्र यत्रो छ, वैदेशिक अवस्था भूराजनैतिक चलखेल त्यतिकै छ, अनि तपाईँको अन्तर्राष्ट्रिय स्तरमा तपाईँको युद्धले गर्दाखेरि महँगाई, मार्केटको महँगाई र तपाईँको यही देशमा भएका जनशक्तिहरूको रोजगारीहरू धेरै गुम्ने बाहिर परिस्थिति छ। यी सबै कुराको एकैचोटि परेको ठाउँमा एकैचोटि परेको छ। प्लस यसमा यी पनि केसहरू थपेर कतिको कसरी भ्याइन्छ हो। सहकारीका त्यतिकै मान्छेहरू खोजेर ल्याउनु छ, बचतकर्ताको पैसा फिर्ता गर्नु छ, उतापट्टि गएर ऋण खाएर ऋण नतिर्ने मान्छेहरूलाई ऋण उठाउने उपाय खोज्नु छ, अब ब्ल्याक लिस्टमा हालिदिने उपाय छ हालिदिए, जसको ऋण उसले कमाउन पाएन भने पछाडि झन् आयो राज्य डुबो, किनभने जनताले कमाएन भने सरकारसँग पैसा हुँदैन। सबै अहिले मध्यपूर्वबाट फर्केर यता आयो भने यहाँ गिठा खोजेर खाने दिन आउँछ, अनि गिठा खोजेर खाँदाखेरि कहाँबाट रासो उठेर आउँछ, बियर खाएर रासो आउँछ, चुरोट खाएर रासो आउँछ, सुर्ती कटुसका पाता बेरेर खाएर रासो आउँदैन, वनका गिठा खाएर रासो आउँदैन, पुरानो कपडा सिलाएर लाएर रासो आउँदैन।
अनि जनता छोराले गोजीमा नोट भएन भने, मोटरसाइकल चढ्न छोडिदियो भने, तेल र पेट्रोल बिकेन भने रासो उठ्दैन। सरकारले कहाँ के गर्न सक्छ अनि के गर्न सक्छ भनेपछि अब यी धेरै किसिमका चुनौतीहरू छन्। जस्तो तपाईँले 15 लाख रुपियाँ पैसा सिन्डिकेटका नामबाट ट्याक्सीको लिएको अस्ति महावीर पुनले उठाएको कुरो, यो मैले धेरै अगाडिदेखि उठाएको छु, यो गलत कुरो हो।
सिन्डिकेट थियो त्यो।
सिन्डिकेट उल्टो गाडीलाई पठाओ बनाऊ जम्मै कार, यो कालो प्लेट हटाउ भन्ने मान्यता हो मेरो। 50,000 नयाँ दरबन्दी सिर्जना हुन्छ, आय आर्जनको स्वरोजगार सिर्जना हुन्छ, होइन? घर घरमा कार किनेर राख्नु पर्दैन, एनी टाइम एभ्रिवेयर पठाओ एप राख्ने, जो जो रजिस्टर हुन्छ रजिस्टर गराऊ, होइन? हरेकले प्रत्येक हप्ता नाइट ड्युटी, 2 दिन नाइट ड्युटी गर्न पर्ने, यो भन्यो भने नि 24 घन्टा राज्य चल्छ, 50,000 भन्दा बढीले रोजगारी नयाँ सिर्जना हुन्छ। अनि वर्षमा 6 लाख रुपियाँसम्म खर्च, 20-50 हजार मासिक सवारीमा खर्च गर्ने मान्छेले कार किन्नु पर्दैन। उसले यहाँ बाहिर भित्र जम्मै घुम्नुपर्छ, जबकि उसको एउटा कार चढ्ने मान्छेको 12 लाख खर्च हुन्छ, BYD चढ्ने मान्छेकै वार्षिक 12 लाख। मान्छेले हिसाब गरे इलेक्ट्रिसिटी तेल हाल्नु परेन भन्छ उसले, 50 लाखको ब्याजले उसलाई गाडी चढ्न पुग्छ, ब्याजले। अनि जहिले पनि पाउँछ, आफूले चलाउनु पर्दैन, अर्काले चलाउँछ, जहाँ भन्यो ती जान पाउँछ। एनी टाइम एभ्रिवेयर पठाओ एप गर्ने बित्तिकै सर आउने व्यवस्था मिलाउँ राज्यमा अब, होइन? कहाँ कति कति हो रजिस्टर गरेर राखौँ, त्यस पछाडि सर सबैलाई पुग्छ, टुर हिँड्न पुग्छ। यो मान्यता राख्ने मान्छे अहिले त्यो 15 लाख रुपियाँ हटाइदियो भने नि सयौँजनाले झुन्डिएर मर्नुपर्ने अवस्था हुन्छ। ट्याक्सी 2 लाख नपर्ने ट्याक्सी छ यहाँ काठमाडौँ, तपाईँले देख्नुभएको छ, पुरानो ट्याक्सीहरू छन् नि, पुरानो ट्याक्सीहरू मारुतिका 2 लाख नै पर्दैन, त्यो 20-22 लाख पर्छ अहिले, 21 लाख 20 लाख पर्छ तपाईँले किन्न जानुभयो भने। के का आधारमा थाहा छ? त्यही सिन्डिकेटको 15 लाख छ नि, रुटको लाइसेन्सको आधारमा मात्र पाउने पैसा हो। त्यो रुटलाई शुद्ध धितो राखेर सहकारीबाट ऋण खाएको छ। 2 वर्ष ट्याक्सीलाई दर्ता जम्मै रोकेर 2 वर्ष पछाडि ट्याक्सी जम्मै खारेज गरेर कालो प्लेट नराख्ने, जसले पनि गएर पेसा गर्न पाउने, पेसा गर्नलाई पेसामा रजिस्टर हुनुपर्ने, पठाओ गर, इन्ड्राइभ गर, जे गर्छौ गर, राज्यमा हो। अनि त्यो ड्राइभरले कमाएको पैसाबाट पनि इन्ड्राइभबाट खातामा पैसा आउँछ नि, उसले जति कमाउँछ सो अनुसार ट्याक्स लगाऊ, ट्याक्स अनुसार उसलाई सञ्चय कोष राखिदेऊ, पेन्सन राखिदेऊ, स्वास्थ्य बिमा काटिदेऊ, अनि शिक्षा कोषमा राखिदेऊ। केटाले जति कमाउँछ त्यस पछाडि उसको पनि त्यतिकै रमाइलो भएर जान्छ। त्यो गरिदेऊ, त्यो गरे पछाडि अटोमेटिकल्ली होइन हरेक साल मान्छेहरू जान्छ। यो सिन्डिकेट राख्दैन, उसले आफ्नो लाइसेन्स राजीनामा दिन्छ छोड्ने बेला। नयाँ इन्ट्री गर्दाखेरि आवश्यकता पऱ्यो भने राज्यले फेरि प्रोभाइड गरेर मार्केटबाट माग्छ। लाइसेन्स लिएको गाडी चलाउन जान्नेहरू मध्येबाट यतिवटा ट्याक्सी चलाउने लाइसेन्सहरू प्राप्त हुँदैछ भन्ने, लाइसेन्स लिइसके पछाडि ट्याक्सीमा उसले लगानी गर्छ, उसलाई अहिलेको ट्याक्स रेटबाट 10 लाख छुट देऊ, 15 लाख बढी ल्याऊ होइन, जसले गर्दाखेरि राज्यमा अनावश्यक गाडीहरू हुँदैनन्। अहिले त अनावश्यक बढी, अनावश्यक 61 वर्ष 61 वर्ष भइयो। अब मलाई तपाईँलाई, म अरूलाई भन्दिनँ ल, मलाई तिनैवटाले गाडी सिक्न जाऊ, जा बाउ गाडी सिक्न जा, यो मोटरसाइकल नहिँड, सधैँ मोटरसाइकल कति वर्ष हिँड्छ हौ बाउ? एउटा गाडीमा अहिले त्यो 5-6 लाख 7 लाख गाडी आउने रहेछ बाउ, गएर सिक्नु सक्दैन, 2-2 हजार रुपियाँ पैसा हामी दिन्छौँ, कार चढेर हिँड्नु भनेर कराउनु थाले होइन। उनीहरूले 6,000 दिँदाखेरि त यहाँ त अहिलेका त्यो तपाईँको सेन्ट्रोहरू यिनीहरू यताउति गरेर आइटेन साइटेनहरू त पाए त उनीहरूको 6,000 दिँदाखेरि त होइन 9-10 लाख भइहाल्छ, 9-10 लाख दियो भने त पाए त, त्यो चढ भनेर कराउनु थाल्छन्। अब मैले त्यो कार चढ्न थालेँ भने मैले त यो सेकेन्ड ह्यान्ड चढ्नेको कन्सेप्ट लिएँ हेर्नुहोस्। फर्स्ट टाइम चढ्ने 50 लाखको मान्छेले कस्तो लियो, घरबाट आइरहेको छ, महिना लाख रुपियाँ पैसा छ, छोराछोरी विदेशमा छन्, अब कार किनेको छ, अब कहीँ हिँड्नु पऱ्यो भने आफैले कार चलाएर हिँड्छन्। त्यो बुढेसकालको 60-62 वर्ष उमेरमा यत्रो खाल्लो देखे पछाडि झ्याप्पै ब्रेक हान्छ, परसम्मको अगाडिको गाडी अगाडि नबढे पछाडि पछाडिको जाम हुनु परेन। काठमाडौँको जाम नै बुढाको कार हो क्या। एक्सपर्ट ड्राइभरहरू थियो भने सट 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 लान्थे। जब छिटो पास भयो त्यस पछाडि कहाँ हुन्छ, ठुलो पाइपबाट पानी निक्ले पछाडि त्यो सिंहदरबार अगाडि पानी जम्छ, गङ्गाबाट पानी निक्ल्यो भने पानी जाम हुन्छ, त्यहाँ 15 मिनट ट्याक्सी डुब्छ। कारण त्यो हो, पास भएन, प्वाल यत्रो छ, पानी यत्रो पऱ्यो, 15 मिनटमा ट्याक्सी डुब्यो सर्वोच्च अदालत अगाडि, हो कि होइन? त्यो चाहिन्छ। यो गरौँ भनिरहेको छु मैले, त्यसकारण यहाँबाट हुन्छ भन्ने छैन। अब जाउँ मानव अधिकारमा। आज आएको रिपोर्ट समग्रमा निष्पक्ष छ।
सुदन गुरुङ लगायतका व्यक्तिको छ है अनुसन्धान,
सुदन गुरुङ सुरुङ नभन्नु न, सबै खरानी ग्याङ जम्मै भन्नु न है, छोडिदिनुहोस्।
त्यसरी पनि किन भन्नु?
त्यहाँ नाम आएकोलाई ए आर्जुलाई चाहिँ शरणार्थी राणा, त्यो त्यत्रो वर्ष सङ्घर्ष गरेर राजनीति गरेर गृहमन्त्री भइसक्यालाई भुटानी खाँड, यो देशका 42 दसौँ बिसौँ हजारलाई रोजगारी दिएर बस्या विनोद चौधरीलाई बाल मन्दिर के त्यो हो के अरे छाला जुत्ता चौधरी, गणेशमानको लौह पुरुषको सन्तानलाई बाल मन्दिर सिंह श्रेष्ठ, अनि 14 वर्ष जेल बसेर प्रजातन्त्रका निम्ति लडेर अहिले तपाईँसँग प्रश्न सोध्ने बित्तिकै भ्याट भ्याट बोल्ने व्यवस्था ल्याउने खड्गप्रसाद गिरी, यो भन्न हुने। अनि नखुका काण्ड, सिंहदरबार जल्या, यिनले मलाई यो देशको हिजोको सिंहदरबारभन्दा राम्रो हुनु पर्यो, यिनैसँग हो आश फेरि मलाई। तपाईँले यहाँ सुन्नुहोस्, म नखु काण्डमा रवि लामिछानेलाई उसलाई दोष दिन्न, रासोपाको पूर्णै 100मा 113 गल्ती गरे, 100मा 113 मलाई थाहा छ। रवि लामिछाने प्रधानमन्त्री भयो भने नि यत्रो घुरौँला जत्रो नाक बनाउने मान्छे मै हो। मेरो पालिका कस्तो हो, काभ्रे जिल्लाबाट अहिलेसम्म कोही प्रधानमन्त्री भएको छैन, हो कि होइन?
अझै पनि किन रवि? त्यो त तपाईँले भन्नुभयो ठिक छ, बुझेँ।
त्यसमाथि मेरो पालिकाको मान्छे मसँगैका आफ्नै रेन्जबाट गएको होइन, यत्रो यो हिजोको व्यथितिहरू त रासोपाले जेसुकै भन्नुहोस् न, शेरचन्द ओलीको कमी त थिएन नि, शेरचन्द ओलीको सङ्घर्ष कमी थिएन यो व्यवस्था ल्याउनलाई, यिनको ज्याजति त्यति कम थिएन, रासोपा थिएन भने यो हटाउन सकिँदैन थियो, तिनलाई फाल्नलाई पनि त यो चाहिन्थ्यो नि त। सबैका सबै ठाउँमा त्यो भगवान् विष्णुले काल लालु र कालमा काललाई लालुले थुनेर राखे पछाडि हेर बाबु, हरेकले हरेकको कर्तव्य पुरा नगर्ने हो भनेदेखि सृष्टि चल्दैन, त्यसकारण आफ्नो काम सबैले गर्नै पर्छ भने पछाडि उसो भए प्रभु म सबैलाई देखौँ, मलाई कसैले नदेखुन् भने पछाडि विष्णुले तथास्तु भनी वरदान दिएपछि अहिले पनि काल उसलाई चाहिएको बेलामा ठप्लक्क आइपुग्छ, टप्प टिपेर लिएर जान्छ। काललाई कसैले देख्दैन तर कालले सबैलाई देख्छ भनेर पढे होइन, पढे हो कि होइन? भने पछाडि हरेक व्यक्तिले हरेकको आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ। हिजोको सङ्घर्ष जति छ शेरचन्द ओलीहरूको यो व्यवस्था र यो अवस्थामा आइपुग्नलाई त्योभन्दा 5 गुणा बढी तिनलाई लखेट्नलाई रासोपाको योगदान छ नि, नत्र यो व्यक्ति र भ्रष्टाचार तिनीहरूले त्यत्रो गरेर अति भए पछाडि लखेटे होइन जनताले, 24 23 त्यतिकै आएको होइन नि।
हो हो,
अहिलेको प्रतिवेदन आयो, त्यसले के भनौँ, स्वागत गर्छु म, 24लाई पनि छोडेन, 23लाई पनि छोडेन, तर बोधराजले त मानव अधिकारवादीलाई पनि छोड्दैन। चैत 15 गतेको दुर्गा प्रसाईको रिपोर्ट बनाएर बुझाइदिएको थियो भए न 23 घट्दैन थियो कि, त्यो बेला चाहिँ उसले प्रतिवेदन बनाउनु पर्दैन थियो, छानबिन गर्नु पर्दैन थियो, किन नगरे? अहिले त मानव अधिकार आयोगले, गौरीबहादुर आयोगले अभिमन्युको जस्तो छिर्न जाने निस्किन नजाने गर्यो, 23 गते मात्रै लेखो, 24 गते भ्याएन,
नभ्याएको त चाहिँ
कहाँ नभ्याउनु, सिरानीमा हाले नलेखे,
किन त्यस्तोसम्म गरे?
24 गते जम्मै यिनीहरू दोषी छन् त, अनि कसरी गर्छ त? स्वयं उही गौरीबहादुर दोषी हो त, मानव अधिकारले भनेन?
कसरी त त्यसरी आरोप लाउन पाइन्छ?
आए मैले लगाएको, मानव अधिकारले लाएन, मैले त ऊ अस्ति नै लगाएको, मैले त किन नलाउनु र?
उनी त छानबिन गर्ने संयोजक हुन् कार्की त, रिपोर्ट लेख्ने सबै कुरा त गरेर बयान लिएर आए।
कस्तो कुरो गरे? आज मानव अधिकारले किन दोषी ठहर्यो? छ कि छैन? गौरीबहादुर छ कि छैन?
सुशीला शेर्पानको छ कि छैन?
सुशीलाको छ,
गौरीबहादुरको नि छ। राज्यबाट राज्य मन्त्री बराबरको सुविधा लिएर आएर 23 र 24 को छानबिन गर भने पछाडि 24 भ्याउँदैन 23 को गर्छु भन्न पाइन्छ?
सुविधा चाहिँ लिए फेरि होइन मजाले।
सुविधा जम्मै लिए होइन। 24 गते अहिले मानव अधिकारवादीले पनि गरे के थाहा छ? 23 उताड आइहाल्यो, जनतालाई थाहा छँदैछ। अब ओलीले टेलिफोन गरे भए गर्नु भएन। 23 गतेको माछो राखेर ठुलो माछो राख्नलाई बल्छिहाले, 24 गते ताने। ठुलो माछो त अहिले पहिला पो ठुलो माछो हो, वाइडबडी देउबा र गिरिबन्धु ओली, शेरचन्द्र ओली। अहिलेको ठुलो माछो भनेको बालन सरकार, त्योभन्दा पनि हेभी वेट हाम्रो रवि लामिछाने, अनि अहिलेको सबैभन्दा ठुलो दानबहादुर लामिछाने 24 गतेको। अहिलेको त हाम्रो आइजिबी भइहाल्यो दानबहादुर कार्की। 24 गते दानबहादुर लामिछाने हुन् नि त, हुन् नि भनौँ होइन मानवाधिकारवादीले सबैले भन्नु नि। यी ठुला माछा अहिलेका यी हुन् र यी सबै अहिले 16 जना त अरू हो। त्यतिखेरका त के सडक छापे त हो नि, केपी खनाल, सोम शर्मा, ज्वाला सङ्ग्रौला, हेमराज थापा,
ज्वाला, मनिष झा,
मनिष झा त त्यतिखेर पनि सांसद हुन्। त्यो त रासोपाको रविभन्दा बाहिर बसेको मनिष झा, अनि त्यस पछाडि गएर अर्को को रे हाम्रो हरि ढकाल, डिपी अर्याल, अहिलेका सभामुख ठुलो माछा त डिपी अर्याल, अनि त्यसपछि गएर अर्को को रे त्यो यो हाम्रो दानबहादुर लामिछाने, अनि गृह सचिव नखु सुरुवात त त्यो हो नि त होइन। यी सबै मान्छेहरू यिनीहरूका जम्मैका यी कर्तुतहरू आए होइन। यो गलत हो, गलत जहिले पनि गलत हुन्छ, जोसुकैले गरे नि गलत हुन्छ, सही जसले गरे पनि सही हुन्छ होइन।
होइन नि। एउटा निष्कर्ष के निकालेको छ भने टिओबीको नेतृत्व सुदन गुरुङले गरेपछि भिड अलिक हिंसात्मक भयो अरे अहिले आएर हो।
एकदम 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 त्यो कस्तो छ भने नि, तपाईँको 24 गतेको भिडियो क्लिप्स आयो भने नि, सिंहदरबार जलेर बाहिर निस्किँदै गर्दाखेरि टिओबीहरूको उसको त्यो ग्रुपको सुदन गुरुङको ग्याङ आगोका फ्लेमभन्दा बाहिरबाट जल्दै गरेको सिंहदरबारबाट बाहिर निस्किँदै गरेका भिडियोहरू क्लिप्सहरू पर्याप्त मात्रामा छन् बजारमा।
त्यो त निश्चल बस्ने सिसन बानिया, भिक्टर पौडेल, अनि
सिसन भाइ होइन यस्तो अब सञ्चार जगतबाट आएको अमेरिकामा बसेर सँगै भने उनीहरूले टङ्क दाहाललाई त्यही त्यो हाम्रो सिंहदरबार के हाम्रो पार्लियामेन्टभित्र 30 जना मान्छे जलेकोमा भन्ने ठाउँमा त्यसबाट मान्छे भोलिपल्ट आक्रोशित भएकोमा सुन्नु न, टङ्क दाहालले भने पछाडि टङ्क दाहालले के सकेसम्म सत्य तथ्य मात्रै खोजेर प्रकाशित गरे हुनाले टङ्क दाहालले भने पछाडि धेरैले पत्याए भनेर ऊ टङ्क दाहाल अमेरिकामा बस्नेलाई पनि आकर्षणमा पर्या हो।
त्यो त भाग्य नेउपानेहरू
हेर्नुहोस्, अब भाग्य नेउपानेले सुनका बोरै लिएर गएको कहाँ राखेका हो त्यो देखिनु पर्यो। रवि लामिछानेलाई निकाल्न जाऊ भनेर टेलिफोन गराउने उही हो। फोन गर्ने एक्लै गएर नखुमा पुगेर सुरुमा गएको जला सङ्ग्रौला हो, हो कि होइन?
हो।
अनि बोलाएर लिएर आयो, गए पछाडि रासोपाहरू भयो जम्मै त्यहाँबाट गएका, गाडी नै बोकेर गएका मान्छे
गाडी लाने त गाडी लाने त ढकाल छ नि फेरि, रामकृष्ण ढकाल
रामकिन ढकाल, अनि त्यस पछाडि गएर हरि ढकाल। रामकिन ढकाल चाहिँ अब म आउँदाखेरि पर्या भनेको छ होइन।
भनेको छ, बाटोमा फोन आयो नि त।
अनि हाम्रो फेरि हाम्रो रवि लामिछाने छ नि, म मार्न आए पछाडि मलाई जेलले निकालिदिए भन्छ। मार्न आएका मान्छेहरूका माथा यसरी छता पलपर्या दुलोबाट निक्लेर पलपर्या गाडीको या ए आयो होइन, त्यस्ता कुरा यस्ता शब्द नगराउनुहोस् क्या तपाईँले, त्यस्ता नकुराउनुहोस्।
त्यो त अब आवेगमा आए हल्ला अरे, मान्छेको भिड देखियो, नेता हुन्,
उसको प्लान हो त्यसो भनेपछि ऊ खुरुक आउनुपर्छ।
कसरी जेलभित्रको मान्छेको प्लान हुन्छ?
हट, अब तपाईँ यस्ता कुरा नगर्नु, पहिला कुरो बुझेर गर्नुहोस्।
जेलभित्रको मान्छेले प्लान बन्नु सक्छ?
एउटा कुरो रवि लामिछानेलाई तपाईँले र मैले जेलभित्र बसेको मान्छेले जेल तोड्ने प्लान गर्यो भनेर गरेकै भए पनि भन्नु मिल्दैन हो।
अनि
सुन्नुहोस्, अब त्यो मान्छेलाई भनेको शब्द र गरेको स्थिति मिलेन भनेकै विपरीत ध्रुव हो भनिएको छ। ज्यानकै खतरा भए पछाडि रविलाई बाहिर निकाल्न बाध्य भइयो। ज्यानको खतरा भएको मान्छे जेलबाट बाहिर निस्केर अर्का बार्दलीमा चढेर सम्बोधन गरेर धुलो पर्या गाडीमा बसेर हाँस्दै हाँस्दै नमस्कार र यसो गरिँदैन क्या भाग्ने मान्छेले। त्यसकारण यसलाई तपाईँको विपरीत ध्रुवका कुरा हुन् नि त। मलाई साह्रै पिर परेको थियो, सुहाउँछ, पिर पर्दाखेरि त थाप्ला हात हुनुपर्छ होला नि त, हो? साह्रै खुसी लाग्यो मलाई हुन्छ, खुसी लागे पछाडि हा हा हुन्छ, खुसी भए पछाडि त हाँस्छ मान्छे, पीडामा रुन्छ। क्रियाको प्रतिक्रिया त्यो हो। अनि क्रिया मार्न आए, प्रतिक्रिया हाई हाई, यस्ता चल्दैन। मलाई भने नि मैले, म तपाईँको फलानु भक्त होइन, फलानुको यो होइन, शेरचरणलाई ओलीलाई नाम राखेका हो, मलाई यो चित्त नबुझ्या हो, म पूर्ण रूपले सत्यमै हुन्छु भन्ने छैन नि, सत्य अर्को पनि हुनसक्छ नि। तर मेरो दृष्टिले त्यो दृष्टिले सिनले चाहिँ सत्य भन्दैन। म फिल्म हेर्दाखेरि हिरोइनलाई होइन त्यो के अरे मैले आखिर रास्ता भन्ने म अमिताभको फिल्म केही समय अगाडि हेरेको थिएँ। बाउ चाहिँले भनेको थियो नि, तेरो बाउ मारे, तेरी आमालाई बलात्कार गरेर मार्नेलाई तैँले सुरक्षा दिएर बसेका छस् भने पछाडि राजीनामा दिन जान्छ नि त। उसले थाहा पायो नि त मेरी आमालाई बलात्कार गरेर मारिएको रहेछ भनेर। त्यो सुन्दाखेरि कुटुक्क मुटु खायो। तपाईँलाई थाहा भयो होला नि त, त्यो सारङ्गीमा हाम्रो विकेले, विके, अब विके भने पछाडि सजिलो हुन्छ, मलाई थाहा हुँदैन होइन, विके छ नि त, विके कबड्डीको विके, म ठ्याक्कै जम्मै नामले चिन्दिनँ होइन। त्यो मान्छेलाई होइन त्यो कस्तो गर्न लागेको थिएँ मैले सारङ्गीमा, त्यहाँ जाँदाखेरि त्यो मान्छेलाई पर्यापिर हो, उसको निजी जीवनमा पर्यापिर हो। कहाँ कहाँ फिल्ममा सारङ्गी हेर्दाखेरि रोको चाहिँ किन नि मान्छे, रोको किन? कलाकारले त्यो यथास्थितिलाई साँच्चीकै हो कि भन्ने बनाइसके पछाडि रुने हो नि त, होइन? नत्र तपाईँलाई ल भन्नुहोस् मलाई, राजेन्द्र खड्गीलाई यो देशका कुन चाहिँ हिरोले लडाउन सक्छ ल भन्नुहोस् मलाई? आज पनि सक्दैनन् कुनै पनिले। राजेन्द्र खड्गी र कुनै पनि हिरो लडाउनुहोस् तपाईँले, फाइटमा फाइट गराउनुहोस्, कुन चाहिँ हिरो छ आजसम्म देखाउनुहोस् मलाई राजेन्द्र खड्गीलाई पछार्न सक्ने। रावणाले मान्छे जम्मै फिल्ममा लाटा उसैलाई मात्रै कुटेर सिद्ध्याए। हरेक मान्छे फिल्म हेरेर अन्तिममा के गर्छ, राजेन्द्र खड्गीले दन खाइसके पछाडि खुसी हुन्छ। दन खाएको हो, दन खाएको हो। हेर्नुहोस् है, त्यसकारण मैले भनेको सत्य अर्को हुन सक्ला तर दृश्यले त्यही भन्छ। यो हेर्नुहोस्, म सहकारीमा रवि लामिछानेलाई यी डाकाहरूले त भोलि बिहान यो म पटक पटक भनेको छु नि मैले, रवि लामिछानेले धरौटीमा राखेका चेक च्यात्ने हो, अरू कसैले पैसा दिएको छैन, सहकारीको बचतकर्ताले पैसा पाउँदैन। मैले भने यही हो, रवि लामिछानेको चेक च्यात्ने हो, धरौटी राखेको चेक।
जीबीजी के त?
जीबी त हराइहाल्यो नि, पाउने नै होइन नि।
अनि
मैले भनिहालेँ नि, रवि लामिछानेका चेकहरू, धरौटी राखेका चेकहरू जफत हुनेवाला अथवा राज्य कोषमा जानेवाला छैनन्।
कुनै हालतमा पनि।
कसरी जान्छ, कसरी जान्छ? चाहिँदैन प्रमाण, पुग्नु पर्दैन, तथ्यले टेक्नु पर्दैन। अदालत गएर 700 करोड रुपियाँ घोटाला गर्यो भनेर उजुर हालेको इच्छा राजलाई अदालतले छानबिन गर्दाखेरि 192 करोड, 1 अरब 92 करोड मात्रै तिर्नु भन्थ्यो हो, त्यो पनि तिर्दिन उनीहरूको जेलमा गएर सुत्यो केटो। अभियोजन कति सिभिल सहकारीको 700 करोड, 400 करोडको पनि कुरा आएन, बाँकी पैसा कसले तिर्ने? अनि त्यो पैसा दिने चाहिँ कसलाई? बचत गरेर आएको त जम्मै हो नि त, सहकारीको पैसा हो र त्यो पैसा त सहकारीको हो नि। जीबी राई भागेर गएर गइसक्यो। ल जस्तो मानिलिनुहोस्, ग्यालेक्सी फोकेमा 65 करोड रुपियाँ पैसा गयो सहकारीको, 5वटा सहकारीबाट। 35 करोड जतिको त त्यो टेलिभिजनमा तपाईँको फ्रिक्वेन्सी लिँदा, लाइसेन्स लिँदा, अब स्टार होटलमा उद्घाटन गरेको छ, हो कि होइन? करोडौँ करोडको लगानी गरेर उद्घाटन समूह चलाएको छ। त्यहाँ सर्वाधिक बढी तलब दिएर होइन, सबैभन्दा राम्रा, सबैभन्दा उत्कृष्ट छनौट गरेर रवि लामिछानेले पत्रकारहरू तानेको छ, त्यो पनि आकर्षक तलब दिएर तानेको छ। कमाई भिट्टु भाङ हो कि होइन? अनि त्यो तलब खाइसके पैसा सकियो कि सकिएन?
सकियो।
अब आज सरकारको करको बक्यौता, फ्रिक्वेन्सीको चार्ज, अस्ति स्मार्ट टिभी, स्मार्ट टेलिभिजनको 30 अरब भने होइन, त्यो पैसा सरकारबाट खाएको हो र त्यसले सिम उठाएको र उसको रिनो चार्ज नतिरेको, हर्जन जरिवाना जोडेको, सरकारलाई तिर्नु पर्ने फ्रिक्वेन्सी अकुपाई गरे बापतको रोयल्टी हो त्यो। रोयल्टीको पैसा नतिरे पछाडि टेलिकमले रिन्यू नगरेर त्यसलाई खारेज गरे होइन।
सन्तोषजी, रिनो नगरे हुनाले खारेज गरे होइन, यो पनि रिनो भएछ।
हो।
राज्यको बक्यौता कति? अब त्यो नचल्या टेलिभिजनको लिलाम गर्नु पर्यो भने यो हालतमा यो देशमा भएका टेलिभिजन कसलाई जिम्मा लाउँ जस्तो भएका बेला त्यो लिलाममा कतिमा बिक्छ? 10 करोड, 15 करोड, 65 करोड रुपियाँ पैसा ग्यालेक्सी फोकेले खाएको छ, 15 करोडमा पनि जाँदैन, त्यो पनि रासोमा जान्छ। अब त्यहाँको पैसा जनताले कसरी पाउँछ?
यता 87 अर्बको कुरा छुट्टै छ नि सहकारी पीडितको त।
अनि त्यो भएको 3 खरब छ भने के को 87 अरब?
अनि
त्यो त केन्द्रीय सरकारले गरेको। त्यसमा पनि तपाईँको अर्को जघन्य कुरो के छ भने नि, मैले त्यतिकै यो बोलेको छैन क्या, घाम थापाको प्रतिवेदनमा झन्डै 70% अहिले समस्याग्रस्त सहकारीहरूको 70%देखि 96%सम्म, 70%देखि 96%सम्म पैसा सञ्चालक स्वयंहरूले चलाएको छ, सञ्चालकले। भनेपछि अब जनताको पैसा ऋण तिर्ने त्यही सञ्चालक हो जो जेल गयो। त्यो हाम्रो छ नि धनलक्ष्मी गुरुङ, त्यो समूहमा झन्डै 90% भन्दा माथिको पैसा छ सञ्चालकले चलाएको। गाउँलेलाई त बाँड्या छैन। ओरिएन्टलको पैसा, ओरिएन्टलको त सबैभन्दा बढी पैसा लिएर गएर सुधीर बस्नेतले चलाएको, तर ओरिएन्टलका अहिले पनि ऋणी पनि छन् बजारमा, बचतकर्ता त कति कति ऋणी पनि छन्, बरु अलिकति पैसा ऋणीहरूबाट उठ्न सक्ने सम्भावना छ त्यहाँ। अनि त्यही गरिब त्यसको चाहिँ घर बेचेर लिने, अनि अरब अरब खाने मान्छेको चाहिँ पैसा नउठाउने, अनि सौदिलो नै हुँदैन।
त्यो सौदिलो भएन,
त्यो गरिबको छोराको 1-2 लाखबाट ऋणबाट उठाएर लिएर आएर त्यो 10,000 20,000सम्मको बचत मात्र फिर्ता गर्नु पुग्छ क्या?
अन्तिममा छौँ क्या हामी अब यता।
सुन्नुहोस्, यहाँ लाखौँ लाख रुपियाँ दरले ऋण लिएर गएको मान्छेको बचतकर्ताको 10,000 5,000 20,000 25,000 बचत गर्ने, जस्तो अस्ति 6 अरब रुपियाँ पैसा 58,000 मान्छेको जुन 5 लाखभन्दा कम छ, 6 अरब रुपियाँ पैसा 58,000 मान्छेको जसको 5 लाखभन्दा कम बचत छ, 5 लाखभन्दा बढी बचत गर्ने मान्छे जम्मा 12,000 समस्याग्रस्त केन्द्रीय सरकारमा 12,000को पैसा 39 अरब। सानो पैसा ठुलो हुँदैन क्या, धेर हुँदैन। अब साना ऋणीहरूबाट जम्मा गरेका पैसाले अरब उठ्छ। दसौँ अरब त एउटैले लुड्याएर हिँडेको छ। जब उसले पैसा तिर्न सक्दैन भने तिनको पैसा कसरी फिर्ता हुन्छ? प्रश्न यहाँनिर हो क्या मेरो। यो त अहिले रवि लामिछानेले खेलेको सबैभन्दा खुरापाती ओलीमतीको कारोबार हो यो जम्मै लाइन बसेर। यो 10,000 भन्दा मुन्तिरको पाउँदै नपाउने मान्छेलाई के के पायो भने जस्तो गाउँघरतिर हुन्छ नि, आफ्नो घरको लाल पूर्जाको जग्गा किन्दाखेरि रजिस्ट्रेसन तिरेको, पेट्रोल हालेको, मोटरसाइकल किनेको होइन, मोटरसाइकलमा पेट्रोल हालेको, अनि त्यस पछाडि के त्यही जग्गाको भाउ बढेको, त्यही जग्गाको रजिस्ट्रेसन तिरेको, त्यही पैसा स्थानीय निकायमा जान्छ, मालपोत कार्यालयमा आएर तिरे पैसा, त्यही पैसाले त्यसका घरको त्यसकै बारीको पाटा बाटो निकालेर बाटा पिच गरे, त्यो पैसा धन्यवाद मान्यज्यू भने जस्तै हो। अहिले पैसा आफ्नै आफ्नै पैसाले आफ्नै पाटो आफ्नै पाटा अगाडिको भाउ बढाउन निम्ति पिच गराएको, त्यो पिच गराएको बाटोको पैसामा धन्यवाद नेताजी तपाईँले गरिदिनु भयो मेरो भनियो। त्यस्तै हो, जनतालाई थाहा छैन मेरै पैसाले मलाई गरे भन्ने कुरो
भने चाहिँ अन्तिममा मानव अधिकारको आयोगको रिपोर्टले कुनै राष्ट्रमा खैला बैला हुनुपर्छ भन्ने स्थिति हुन्छ।
हुन्छ। यो त तपाईँको ढुक्कले नि रासोपाका नेताहरू मौन बस्नुको कारण दुईटा। एउटा कारण रासोपाले जथाभावी बोले पछाडि ट्रोल बन्छ, ट्रोल बने पछाडि बेजत हुन्छ, बेजत भए पछाडि पार्टी टिक्दैन। त्यसकारण हामीले डिक्टेटरसिप नै सही 5 वर्ष चुप लाग्नै पर्छ है भनेर चुप लगाएको एउटा कारण त्यो हो, एउटा कारण पार्टी जोगाउनलाई। दोस्रो कारण यिनले गल्ती जसले गरे नि, गल्ती गर्नेहरूलाई आफ्नो गल्ती थाहा छ, जति बढी हल्ला गरो त्यति बढी फोकस परिन्छ, उसको केलाइहाल्छन्। अहिले मनिष झाले कराउन थाले, बोल्न थालेदेखि मनिष झाको 24 गते देखाइहाल्छन्, गाउँले हातै टिभीले रेकर्ड गरेर राखेको छ।
अब भने जस्तै
जसको सुन्नुहोस् न, मैले मुख छोड्दाखेरि पुलिसले न साइबरले बोलाउँछ न कसैले बोलाउँछ। सर दुर्गा प्रसाईभन्दा कम छैन म। मलाई सिधीमिधी पक्रिँदा नि पक्रिँदैन, पक्रिहाले पनि हल्ला पनि हुँदैन बजारमा। तपाईँहरूलाई मात्रै दुई चारजनालाई थाहा हुन्छ होइन, 6-7 पटक त लगिसक्यो नि त। कसलाई म बोधराज पक्रियो भन्ने कुरो कहिले समाचार बनिएको छ? दुर्गा प्रसाईलाई पक्रिने रे भन्ने बित्तिकै पुरै सनसनीपूर्ण समाचार बन्छ। छुटे रे संसारी के हुन्छ, जसको लेभल जति माथि जान्छ त्यति बढी। अहिले दुर्गा प्रसाईलाई जुन सरकार आयो नि समाउनु पर्ने, निकोलसलाई जुन सरकार आयो नि समाउनु पर्ने हो, निकोलसलाई हो कि भन्नु न। भने पछाडि यो के हुन्छ भने जसलाई असर पर्छ त्यसले खोजी गर्छ, जसको भए बेकार समाचार लिएर टेन्सन मात्रै राख्नुपर्ने होइन, छोड्दै दुई दिन पछाडि त्यसको युट्युब कसले फर्काएर हेर्छ पल्टाएर हेर्छ र भन्दै पछाडि हामी जस्तालाई वास्ता हुँदैन। कुरो यति हो। भोलि मेरो हाइट र मेरो एउटा शब्दले सडक पुरै जाम हुने भयो भने नि, मैले आन्दोलनको आह्वान गर्ने बित्तिकै पुलिस पहिला आइपुग्छ आह्वानभन्दा अगाडि, समाचार लहर जाइहाल्छ नि। गाउँले कोही नै आउँदैन, जति बोलाएन मैले 5 दिन नेपाल बन्द घोषणा गरे पनि मलाई पुलिसले किन गरे भनेर सोध्नेवाला छैन, फोनै आउँदैन।
होइन, त्यही त यतापट्टि संसदमा लडाएको अझै पनि हर्क साम्पाङले गर्दैछन्, तपाईँलाई त रिस उठिहाल्छ भन्ने बित्तिकै, तर बालेन शाह चाहियो जसरी नि अब बजेट आउने कुरा छ, हर्क साम्पाङले त भित्र नै बचिरहेको छ नि त।
उसको बारेमा चाहिँ अब मलाई नसोध्नुहोस्, त्यो मान्छेलाई मैले गाली गर्नुपर्ने मान्छे होइन, त्यो नयाँ हो, त्यो हरकत भनेको छु मैले। मलाई उसको अहिले यति रुस्नु थालेको छ नि, मलाई उसको देख्दाखेरि हिजो शेरचन्द ओली देखे पछाडि तिनको बारेमा प्रश्न सोध्ने बित्तिकै पारो तात्थ्यो,
संसदीय व्यवस्थामा आफ्नो आवाज उठाउन नपाउने तपाईँ कस्तो मान्छे
पाउँदैन। होइन, त्यो होइन के भने तपाईँले त्यसरी आवाज उठाएको होइन कि, त्यो आरिसे लिडो हो क्या, आरिसे लिडोपन भयो यो।
के हो त त्यो?
सुन्नुहोस्, होइन त्यो के को पार्टीको ए बाबा शेरबहादुर देउबा भन्ने एउटा डाका थियो नि हाम्रो देशमा, भ्रष्टाचारको नाइके, त्यो यो देशको 5 चोटि प्रधानमन्त्री भएको हो।
पार्टीका राष्ट्रिय पार्टीको अध्यक्ष हो, जनताको आवाज लिएर आएको व्यक्ति हो, जनताले बनाएको त हुन्, उनलाई भ्रष्टाचार
अनि तपाईँले हामीले अहिले मैले के भने त्यहाँ आरजु राणा भन्ने एउटा शरणार्थी राणा भन्ने थियो नि, देशको नामोद भ्रष्टाचारी, यो देशको परराष्ट्र मन्त्री हो। तब के कुरा गर्नुहुन्छ? देशको राष्ट्रिय दलको नेता भन्दैमा भ्रष्टाचार गरे पछाडि, नचाहिँदो गरे पछाडि जोसुकै होस् काम छैन क्या। राम्रो गर्छ भने कुनै पनि होइन, कुनै पनि पार्टीको सदस्य मात्रै किन नहोस्, राम्रो गर्छ भने त्यो राम्रो हो, गलत गर्छ भने जतिसुकै।
भने बालेनले जे गर्यो त्यो छोडिदिने हो।
बालेन नै अहिले प्रधानमन्त्री होइन भने, बालेनले संसदलाई जवाब नदिएको केसमा उनी केही काम गर्नलाई तयारी गर्दैछन् र केही अलिअलि निर्णयहरू आइरहेका छन्, त्यो निर्णय आएको हुनाले मात्रै सकारात्मक भने मलाई चित्त बुझिया छैन, अध्यादेश बोकेर आएको मलाई चित्त बुझिया छैन, बालेनले सदनमा आएर जवाफ नफर्काएको, यो मलाई राम्रो लाग्दैन। त्यो यो डेमोक्रेट सिस्टम होइन। भोलि बजेट आउँदैछ नि, अर्थ बजेटदेखि बाहेक अन्य बजेटमा कुन कुन शीर्षकमा के केमा आउनुपर्छ भन्ने कुरो, कति बजेट आउने भन्ने कुरो यो जेठ वैशाखदेखि नै जनताको माझमा सरकारले यो यो कार्यक्रम ल्याउँछ भनेर मार्केटमा फालिनुपर्छ, सदना बहस हुनुपर्छ। तातो न भुत्ला त मैले पैसा पचाउने नौटङ्की गरेर बसे यिनीहरू, विनियोजित बजेटमाथिको छलफल भनेर बजेट सम्बन्धी बोल्नै नमिल्ने गरेर त्यो पैसा माग्ने हिसाब राख्न पाइन्छ? पाइँदैन। के गर्नुपर्छ? जनतालाई यो यो गर्ने, तलब वृद्धि हुँदैछ कि छैन, बजेटहरूमा आय आर्जन हुने ठाउँमा लगानी कति आउँदैछ, आगामी वर्षदेखि हामीहरूले रोजगारी सिर्जनाका लागि कतिको बजेट छुटाउने, कुन कुन शीर्षकमा रोजगारी क्रिएसन गर्ने, यी सबैमा पहिल्यै फाल्नुपर्छ। अनि आम जनताहरूले जस्तो ट्याक्सी धेरै ल्याउने भनौँ भने भइरहेका ट्याक्सीहरूको कमाइ छैन, उनीहरूले आफ्नो आवाज राख्छन्, अनि नयाँ मान्छेहरूले इन्ट्रेस्टिङ भएर आउँछन्, हामी ट्याक्सी चढ्छौँ भन्ने मान्छेहरू आउन सक्छन्। यो सबै आए पछाडि राज्यले ट्याक्सीको ग्राहक कति थपिनेवाला छ, योजना आयोग त्यसको लागि हो। ट्याक्सी कति मात्रामा चाहिन्छ, ट्याक्सी अहिले कहाँनिर मात्रै यसले सेवा प्रोभाइड गरेको छ, यसको सेवा प्रोभाइड क्षेत्र कति लामो बनाउने, यी कुराहरूमा जनताहरूबाट आवाज आउँछन्। यी आवाजहरू आइसके पछाडि गलत रहेछ भने सरकार ब्याक हट्ने, जनताको समर्थन आयो भने सो कुरो लागू गर्ने is democracy, त्यसलाई भन्छ प्रजातन्त्र।
माने मान, मान या नमान, तु मान या नमान, मैं तेरा मेहमान। अत्यादेश भनेको कानुन लिएर आएर सर्लक्क हालिदियो सरकारले। छलफल भएन, विरोध भएन, केही भएन, सरक्क लिएर गएर पास गरौँ, उसले लिएर गयो। Is dictatorship, यसलाई भन्छ अटोक्रेसी। अटोक्रेसीमा जम्मै गलत हुँदैन, देश र जनतालाई हित गर्न पनि ल्याएको हुनसक्छ। अटोक्रेसीमा अटोक्रेसीले आफ्नो स्वार्थ पुरा गर्न पनि ल्याएको हुन्छ। अटोक्रेसी खिलाफ के छ? लोक कल्याणको लागि पनि अटोक्रेसीले कानुन ल्याउँछ, अटोक्रेसीले आफू टिक्नलाई पनि कानुन ल्याउँछ। त्यसकारण अत्यादेश डेमोक्रेटिक अभ्यास होइन, अति आवश्यक हो। अति आवश्यकमा लिएर गएर अत्यादेश हाल्न मिल्दैन, अति आवश्यकमा लिएर गएर सबै कानुन हाल्न मिल्दैन भनेको त्यति हो। जनतासँग फिडब्याक लिनुपर्छ। यो जनताका प्रतिनिधिहरूले जनतामाथि शासन गर्ने व्यवस्था हो। माननीय हुने त माथिबाट छाननीय भएर आएकालाई मात्रै माननीय भनिन्छ। जनताले अराएर पठाएका त खेताला हुन्, अर्थात् प्रतिनिधि। प्रतिनिधिलाई जे पाए त्यही गर्ने अधिकार छैन। जे पाए त्यही गर्ने खेतालोले अराएभन्दा बढी काम गर्ने अधिकार के पनि हुँदैन। सिग्नेचर गर्ने अधिकार खेतालोसँग हुँदैन।
हस्, धन्यवाद छ यहाँलाई चाहिँ।
हस्त, नमस्कार।